संयुक्त राष्ट्रसंघको महासभा र चीन भ्रमणबारे प्रधानमन्त्री दाहालद्वारा सदनलाई जानकारी। चीनी राष्ट्रपति सी र प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गर्ने भनाई। सर्वोच्च अदालतको न्यायाधीशमा विनोद शर्माको नाम सर्वसम्मतिले अनुमोदन। सबैका लागि न्याय सुनिश्चित गर्न आफू लागि पर्ने शर्माको भनाई। उच्च अदालतका लागि 27 जना न्यायाधीशको नाम सिफारिश। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि नेपाल शिक्षक महासंघको असन्तुष्टि कायमै। काठमाडौँ केन्द्रित विरोधका कार्यक्रम घोषणा। चीनका राष्ट्रपति सी जिनपिङले रक्षा मन्त्रीलाई बर्खास्त गरेको आशंका। र एसियाली खेलकुदमा नेपालले इतिहासकै ठूलो टिम पठाउँदै नेपालको सहभागिता ठूलो कि पदक भन्दै दुई फरक दृष्टिकोण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसंघको महासभा र चीन भ्रमणबारे सदनलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अमेरिका भ्रमणका क्रममा संयुक्त राष्ट्रसंघको 78औं महासभालाई सम्बोधन गर्ने र चीन भ्रमणमा जाने बताउनुभयो। प्रधानमन्त्री दाहालले अमेरिका र चीन भ्रमणको तालिकाबारे जानकारी दिँदै भन्नुभयो,
21 सेप्टेम्बर 2023 मा महासभालाई नेपालको तर्फबाट मैले सम्बोधन गर्ने गरी कार्यक्रम तय भएको छ। सो अवसरमा नेपालले हासिल गरेका राजनैतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने तयारी रहेको छ। असोज 5 गते छिमेकी मुलुक जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि हाङजाओ जाने कार्यक्रम तय भएको छ। म न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न गएको हो। नेपाल र चीन बीच सदियौंदेखि सौहार्दपूर्ण घनिष्ठ सम्बन्ध रहिआएको छ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मेरो यो तेस्रो चीन भ्रमण हुनेछ। यस भ्रमणले नेपाल चीन बीच विद्यमान द्विपक्षीय सम्बन्ध थप प्रगाढ हुनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री दाहाल भोलि राष्ट्रसंघको महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्यूयोर्क जाँदै हुनुहुन्छ। दाहालले 19औं एसियाली खेलकुदको उद्घाटनमा सहभागी हुन न्यूयोर्कबाटै चीन जानुहुनेछ। सोही क्रममा दाहालले राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छियाङसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको जानकारी सदनलाई गराउनु भएको हो। प्रधानमन्त्री दाहालले अल्पविकसित देशहरूको अध्यक्षको हैसियतबाट नेतृत्व गर्ने गरी अमेरिका भ्रमणमा जान लाग्नु भएको बताउनु भएको हो। नेपाली मौलिकता र पहिचानबारे महासभामा सम्बोधन गर्ने उहाँको भनाइ छ। साथै जलवायु परिवर्तनले प्राकृतिक तथा हिमाली क्षेत्रमा परेको असरबारे विश्व समुदायको ध्यानाकर्षण गराउने उहाँले बताउनुभयो। अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले सुन तस्करी प्रकरणमा उच्चस्तरीय आयोग गठनको प्रक्रिया अगाडि बढ़िसकेको बताउनुभयो। दलहरूबीच भएको पूर्व सहमति अनुसार केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले आफ्नो प्रतिवेदन बुझाइसकेपछि आयोग गठनको प्रक्रिया स्वत अघि बढेको उहाँले बताउनुभयो।
अवैध सुन तस्करीको सम्बन्धमा सीआईबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको समेत यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसैगरी नेपाली कंग्रेसका नेता महेन्द्र यादवमाथि भएको सांघातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको छ। आक्रमणकारीलाई प्रचलित कानून बमोजिम कारवाही प्रक्रिया अगाडि बढेको जानकारी गराउन चाहन्छु।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले 5 वर्षीय बालिका रेजिसा गोपालीको मृत्युमा कान्ति बाल अस्पतालको कमजोरी भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले छानबिन समितिले अस्पतालको कमजोरी भएको प्रतिवेदन दिएको बताउनु भएको हो। कान्तिमा भदौ 18 गते 5 वर्षीय बालिका गोपालीको मृत्यु भएको थियो। मृत्युमा आकस्मिक कक्षमा लापरवाही गरेको छानबिन समितिले निष्कर्ष निकालेको छ। प्रधानमन्त्री दाहालले यसमा कसैको दोष भएमा कार्यवाही पनि हुने उल्लेख गर्नुभयो। सो घटनाबाट पाठ सिक्दै तत्काल सुधारको बाटो अपनाउनु पर्ने उहाँको भनाइ थियो। विगतमै अस्पतालले आफ्नो कमजोरीहरूको बारेमा जानकारी गराएको तर त्यसको व्यवस्थापन हुन नसकेको पनि उहाँले बताउनुभयो। घटना हुनुमा व्यवस्थापकीय कमजोरी नै जिम्मेवार रहेको निष्कर्ष समितिले निकालेको बताउँदै उहाँले आवश्यक सुधारका लागि तत्काल पहल हुने जानकारी दिनुभयो।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा विनोद शर्माको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। समितिको आज बसेको बैठकले शर्माको सुनवाई गर्ने निर्णय गरेपछि नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। न्याय परिषदले विनोद शर्मालाई सर्वोच्च अदालतको न्यायाधीशका रूपमा नियुक्तिका लागि प्रक्रिया अघि बढाउन संवैधानिक परिषदलाई दोस्रो पटक लेखी पठाएको थियो।
शर्माको नाम सर्वसम्मतिले अनुमोदन भएको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। अनुमोदन भएसँगै सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विनोद शर्माले सबैका लागि न्याय सुनिश्चित गर्न आफू लागि पर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको संघीय संसदको संसदीय सुनवाई समितिको बैठकमा आफ्नो भावी योजना प्रस्तुत गर्ने क्रममा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रस्तावित न्यायाधीश शर्माले न्यायमा ढिलासुस्ती र खर्चिलोपन हुन नदिनका लागि सक्दो पहल गर्ने समेत बताउनुभयो। अदालतले तर्जुमा गरेको रणनीतिक योजनामा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको सन्तुलन नियन्त्रणको सिद्धान्तलाई नेपालको अदालतले अंगीकार गरिरहेको उल्लेख गर्दै उहाँले त्यसलाई अझै प्रभावकारी ढंगले अघि बढाउनु पर्ने समेत बताउनुभयो। प्रस्तावित न्यायाधीश शर्माले मानव अधिकारको विश्वव्यापी घोषणा संवैधानिक तथा कानूनद्वारा प्रदत्त अधिकारको उल्लंघन भएमा प्रत्येक व्यक्तिलाई सक्षम अदालतबाट प्रभावकारी कानूनी उपचारको व्यवस्था गरेकाले सबैलाई न्यायबाट वञ्चित हुनुपर्ने अवस्था नरहेको दावी गर्नुभयो।
यसैबीच न्याय परिषदले उच्च अदालतका लागि 27 जना न्यायाधीशको नाम सिफारिश गरेको छ। न्याय परिषदको आजको बैठकले जिल्ला न्यायाधीशबाट 18, न्याय सेवा मध्येबाट 3 र अधिवक्ताबाट 6 जनाको नाम उच्च अदालतको न्यायाधीशमा सिफारिश गरेको हो। न्याय परिषदले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव रहेका श्याम कुमार भट्टराई सहित विभिन्न जिल्लामा रहेका न्यायाधीश र अधिवक्तालाई उच्च अदालतको न्यायाधीशमा सिफारिश गरेको हो। यस्तै सर्वोच्च अदालतका सह रजिस्ट्रार नारायण प्रसाद रेग्मी र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव सुशील कोइरालालाई पनि उच्च अदालतको न्यायाधीशमा सिफारिश गरिएको छ। परिषदको सिफारिश अनुसार उनीहरूलाई प्रधान न्यायाधीशले नियुक्त गर्नेछन्। त्यस्तै बैठकले उच्च अदालतका 34 र जिल्ला अदालतका 26 न्यायाधीशलाई सरुवा गर्ने निर्णय समेत गरेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एसियाली खेलकुद प्रतियोगिताको 19औं संस्करणमा नेपालले इतिहासकै ठूलो टिम पठाउँदैछ। चीनको ह्वाङजाओमा एक सातापछि शुरू हुने प्रतियोगितामा 29 खेलका 253 खेलाड़ीले नेपालको चुनौती पेश गर्दैछन्। कुनै छनौट चरण पार गर्न नपर्ने भए पनि नेपालले एसियन गेम्समा सकेसम्म धेरै खेल र खेलाड़ी सहभागी गराउँदैछ। एसियाडमा जम्बो टोली पठाउन लागेको नेपालको सहभागिता ठूलो कि पदक भन्दै दुई दृष्टिकोणले हेरिएको छ।
खेलाडी छनौटका लागि 3 चरणको प्रक्रिया पूरा गरी 2.5 महिनादेखि तपाईहरू बन्द प्रशिक्षणमा रहेको मैले जानकारी पाएको छु। यसकारण पनि यसपटक नेपालले राम्रो गर्ने विश्वास गर्न सकिन्छ। नेपालले मार्शल आर्टमा विगतमा राम्रो सफलता हासिल गरेको छ। यसपटक पनि राम्रो गर्ने छ भन्ने सरकारको विश्वास छ। धेरै खेलहरूमा नेपाली खेलाडीहरूको राम्रो प्रस्तुति देखिएको छ। मलाई पूर्ण विश्वास छ यसपटक तपाईहरूले थप राम्रो गर्नुहुनेछ र देशको गौरव र उचाइ बढाउनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री पुष्पकमल दाहालले एसियाली खेलकुदमा सहभागी हुने खेलाड़ी र खेल अधिकारीलाई बालुवाटारमा विदाई गर्दा गर्दै निकै उत्साहित भएर दिएको अभिव्यक्ति हो यो। मुलुकको कार्यकारी प्रमुखले जे भने पनि एसियाली खेलकुदमा पदक त्यति सजिलो चाहिँ छैन। अझ खेलाड़ीको कथा व्यथा सुन्ने हो भने गरिएको भनिएको उत्कृष्ट तयारीमै पनि प्रश्नहरू उठ्न सक्छन्। यसपटक 29 खेलका लागि 127 महिला र 126 पुरूष खेलाड़ीसँगै 52 प्रशिक्षक, 30 व्यवस्थापक, 11 मेडिकल अफिसियल र 18 जना सचिवालयका लागि हाङझाओ जाँदैछन्। नेपालले यसअघि सन् 2014मा दक्षिण कोरियाको इन्चनमा आयोजित 17औं संस्करणको एसियन गेम्समा 25 खेलका लागि सबैभन्दा धेरै 203 खेलाड़ी पठाएको थियो। इन्डोनेसियामा भएको अघिल्लो संस्करणमा नेपालका 185 खेलाड़ीले 29 खेलमा स्पर्धा गरेका थिए। यसपटक सहभागी खेलाड़ीको संख्या वृद्धिले पदक संख्या पनि बढ्ने बताउँछन् आर्चरीका खेलाड़ी योगेन्द्र शेरचन।
जति धेरैले पार्टिसिपेट गर्न पाउनु भनेको त खेलको लागि त एकदम सौभाग्य हो होइन। खेलाडीहरूले एसियन गेमको एउटा अनुभव बटुल्ने, ओलम्पिकमा मेडल लिने खेलाडीहरूसँग सँगै बसेर खेल्न पाउनु भनेको खेलाडीहरूको लागि त अति राम्रो कुरा हो यो चाहिँ।
नेपालले सन् 1954मा फिलिपिन्स र 1962मा इन्डोनेसिया बाहेक सबै संस्करणमा प्रतिस्पर्धा गरे पनि उत्कृष्ट नतिजा हात पार्न सकेको छैन। 9 संस्करण सहभागितामा मात्रै सीमित बनेको नेपालले सन् 1986मा दक्षिण कोरियाको सोलमा आएर पहिलो पटक पदक जित्यो। सो 10औं संस्करणको एसियाडमा नेपालले 8 काँस्य हात पार्यो। त्यसपछि यति धेरै पदक नजितेको नेपालले अहिलेसम्म 2 रजत र 22 काँस्य गरी कुल 24 पदक जितेको छ। तेक्वान्दो खेलाड़ी इन्दिरा बस्नेत भन्छिन्,
अहिलेको तयारी चाहिँ हाम्रो एसियन गेमको टार्गेट मेडल ल्याउने भन्ने तयारी भइरहेछ। मेरो एम चाहिँ अब अहिले यहाँ एसियन गेम मात्रै नभएर ओलम्पिकसम्म खेल्न पाए खेल्छु भन्ने हिसाबले अहिलेसम्म म हिँडिरहेको छु, उता ट्रेनिङ गर्दै हिँडिरहेको छु।
एसियन गेम्समा सहभागी खेल र खेलाड़ी संख्या बढ्दै जाँदा पदक भने घट्दै गएको छ। महिला भलिबल, महिला फुटबल, महिला कबड्डी, महिला ह्यान्डबल, डान्स स्पोर्ट्स, पुरूष रग्बीमा नेपालले पहिलो पटक सहभागिता जनाउँदैछ। 19औं एसियाली खेलकुद तयारी समितिका सचिव प्रचण्ड शर्मा भन्छन्,
ओलम्पिक पछिको दोस्रो ओलम्पिक हो यो एसियन गेम भनेको। बिना क्वालिफाइडै भाग लिन पाउँछ भने अनि हाम्रो भएको खेलाडीले अपर्च्युनिटी किन नदिने खेलाडीलाई, त्यो हिसाबले मात्रै हामीले गरेको हो। जम्मो टोली भन्दा यो मान्छेले हेरेर मात्र हो। अब यो एसियन गेम पनि खेलाएन भने अनि उनीहरू कहाँ जाने त? उनीहरूले जीवनै यसमा लगाइरहेको छ जब भनेपछि अन्तिम उद्देश्य के भने ओलम्पिक खेल्ने हुन्छ खेलाडीको। अवसर ल्याउला भनेर त आश गरौँ न, भ्रमण मात्रै भन्दा त हामीले गरेकै।
नेपालबाट टीम खेलमा मात्रै 105 खेलाड़ी सहभागी हुँदैछन्। ई स्पोर्ट्सको 5 इभेन्टमा सबैभन्दा धेरै 23 खेलाड़ी जाँदैछन्। ओलम्पिकमा पुग्नु नेपालका लागि कठिन भएको र साउथ एसियन गेम्सको कुनै टुङ्गो नहुँदा एसियन गेम्सबाटै नेपाली खेलाड़ीले एक्सपोजर पाउने गरेका छन्। खेलकुद पत्रकार प्रकाश तिमल सेना भन्छन्,
एसियन गेम मात्रै अहिलेका प्रतियोगिता छ, हाम्रो खेलाडीहरूलाई एक्सपोजर दिने ठाउँ, कम्पिटिसन गर्ने ठाउँ र मेडल जित्ने सम्भावना बरु त्यहाँ बनाउने हो भने चाहिँ साउथ एसियन गेमको अहिले गेम नहुने बेलामा चाहिँ त्यो खर्चलाई पनि यता लगाएर खेलाडीहरूलाई चाहिँ तयार पार्ने भने अनि पदकको पनि सम्भावना रहन्छ। र अर्को कुरा चाहिँ सहभागितामा ठुलो संख्या मात्रै रह्यो भन्ने कुरा हुँदैन। हाम्रो खेलाडीहरूलाई अन्तर्राष्ट्रिय सहभागिताको लागि भए पनि एसियन गेममा लानुपर्ने एउटा बाध्यता छ दक्षिण एसियाली खेलकुद नभएको अवस्थामा भन्ने जुन तर्क छ त्यो तर्क चाहिँ आफैमा गलत चाहिँ छैन, किनभने खेलाडीहरू कुन मोटिभेसनले खेल्ने भन्दा एसियन गेमको लागि तयारी गर्ने भन्दाखेरि खेलाडीहरूको एउटा मनोबल चाहिँ रहिरहन सक्छ। सहभागिताको लागि मात्रै होइन कि यसमा परिणाममुखी नतिजा आउने गरी तयारी गर्नुपर्छ। त्यसको लागि सरकारले खर्च गरेर भए पनि खेलाडीहरूलाई तयार चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
एसियाडमा सहभागी खेलाड़ीको संख्या भन्दा पनि नतिजालाई ध्यान दिनु मुख्य विषय हो। झण्डै पदकविहीन हुनुपर्ने परिस्थितिबाट गुज्रिएको नेपालले पछिल्ला 4 संस्करणमा एक एक पदक मात्रै जितेको छ। खेलाड़ीले खेल्ने भनेकै जित्नका लागि हो, तर हरेक खेल जित्ने स्थितिमा छैन। एसियन गेम्स होस् वा नेपालले भाग लिने अन्य कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता, नजिकै आएपछि मात्र तयारी थालिन्छ। 4-4 वर्षमा हुने ओलम्पिक तथा एसियाडका लागि अन्य देशको तयारी 4 वर्षको हुन्छ, तर हाम्रोमा 4 महिना पनि छैन। यस्तोमा नेपालले एसियन गेम्सका लागि छनौट भएको जम्बो टोलीबाट धेरै पदकको आश गर्नु दिवा स्वप्न मात्रै हुन सक्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा एमाले संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङको स्मृतिमा आगामी असोज 2 गते सातै प्रदेशमा विचार गोष्ठी गर्ने भएको छ। महासचिव शंकर पोखरेलको अध्यक्षतामा आज बसेको पार्टीको कार्यालय बैठकले सो निर्णय गरेको हो। विचार गोष्ठीमा सबै प्रदेशमा नेपालको संविधान निर्माणमा सुभाष चन्द्र नेमाङ विषयमा हुने बताइएको छ, छलफल हुने बताइएको छ। विभिन्न राजनैतिक दलका नेतालाई अतिथि वक्ताका रूपमा आमन्त्रण गरिने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल ललितपुरमा आयोजना गरिने विचार गोष्ठीलाई सम्बोधन गर्नुहुने कार्यक्रम छ भने अन्य 6 प्रदेशमा हुने विचार गोष्ठीमा पार्टीका उपाध्यक्षहरू जाने कार्यालय सचिव भीष्मनाथ अधिकारीले जानकारी दिनुभयो।
राष्ट्रिय मानव अधिकार आयोगले सामाजिक सञ्जालको प्रयोग गर्दा शिष्ट र मर्यादित हुन आग्रह गरेको छ। आयोगले विगत केही दिन यता देशका विभिन्न स्थानमा भएका आपराधिक घटना, कतिपय जिम्मेवार व्यक्तिहरूबाट नै व्यक्त भएका धारणा र आरोप प्रत्यारोपप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा सांघातिक आक्रमण भएको, जसपाका जिल्ला अध्यक्ष राजकुमार यादवमाथि प्रहरीबाट मोरङमा दुर्व्यवहार भएको, चिकित्सकमाथि कुटपिट भएको भन्दै हेटौँडा अस्पतालका 78 जना चिकित्सकले राजीनामा दिएको जस्ता घटनाले थप गम्भीर बनाएको जनाएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै यस्ता घटनामा संलग्न आरोपितलाई कानून बमोजिम कार्यवाही गर्न तथा शान्ति सुरक्षाको प्रत्याभूति गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले गरेका व्यवस्थामा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित विरोधका कार्यक्रम घोषणा गरेको छ। महासंघले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी विधेयक संशोधन गर्न 18 बुँदे माग अघि सारेको हो। महासंघले माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई दिने संविधानको व्यवस्था अनुसार शिक्षकलाई स्थानीय तह अन्तर्गत राख्ने व्यवस्थाको विरूद्धमा विद्यालय बन्द गर्ने चेतावनी दिएको छ। आफूहरूको माग पूरा नभए आगामी असोज 3 गतेबाट विरोधमा उत्रिने महासंघकी अध्यक्ष कमला तुलाधारले बताउनुभयो।
यो सरकारले त्यस्तै चाह्यो, हाम्रा मागहरू सम्बोधन गरेन, नगरिकन चाहिँ विधेयक प्रस्तुत भएको छ। केही आंशिकमा मात्रै चाहिँ राम्रा चिजहरू लिएर धेरै संशोधन हुनुपर्ने विषयवस्तुहरू बाँकी राखिकन यो सरकार आइसकेपछि हामी बाध्य भएर यो सडक आन्दोलनमा जाँदैछौँ। अब हाम्रो आन्दोलन मलाई लाग्छ सदनमा त्यो निर्णयार्थ प्रस्तुत भइरहँदाखेरि हामी चाहिँ सदनबाट पनि लान्छौँ आन्दोलन, सडकबाट पनि लान्छौँ र यो आन्दोलन जबसम्म हाम्रा ती मागहरू सम्बोधन हुँदैन, हाम्रा ती चिजहरू संशोधन भएर आउँदैन, ऐन बन्दैन, त्यो बेलासम्म हामी चाहिँ आन्दोलनलाई विश्राम गर्दैनौँ र यो आन्दोलन अब अगाडि बढ्यो।
शिक्षा मन्त्रालयले गत बुधबार प्रतिनिधि सभामा दर्ता गराएको विधेयकमा शिक्षकको नियुक्ति सरुवा बढुवामा स्थानीय तहलाई भूमिका दिएको छ। शिक्षकहरूले भने यो भूमिका संघ अन्तर्गतको जिल्ला शिक्षा कार्यालयलाई मात्र यस्तो अधिकार हुनुपर्ने माग गरेका छन्।
सरकारले यसपटक संविधान दिवसको अवसरमा कुनै पनि विभूषण वितरण नगर्ने भएको छ। मन्त्री परिषदको आजको बैठकले विभूषण वितरणका लागि कार्यदल गठन गरी त्यसको प्रतिवेदन नआउन्जेल स्थगित गर्ने निर्णय गरेको हो। संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट प्रदान गरिने विभूषण वितरण कार्यलाई मर्यादित एवं थप व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानून समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने र हाललाई विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको हो। विभिन्न दिवसको अवसर पारेर सरकारले बाँड्दै आएको विभूषण विवादमा पर्ने गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रंक लाइन बापतको रकम उठाउने म्याद पुनः थप गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि प्राधिकरणले सूचना जारी गर्दै डेडिकेटेड तथा ट्रंक लाइन बापतको रकम उठाउने म्याद एक महिना थप गरेको हो। डेडिकेटेड तथा ट्रंक लाइन बापत उठ्नुपर्ने 20 अर्ब रूपियाँ बराबरको बक्यौताको म्याद एक महिना थप भएको हो। गत भदौ 17 गते सूचना प्रकाशित गर्दै प्राधिकरणले डेडिकेटेड तथा ट्रंक लाइन बापत बक्यौता 15 दिनभित्र नतिरे लाइन काट्ने चेतावनी दिएको थियो। प्राधिकरण र व्यवसायी बीच लामो समयदेखि डेडिकेटेड तथा ट्रंक लाइनको बक्यौताका विषयमा विवाद चल्दै आएको छ।
मुगुमा चालु आर्थिक वर्षको लागि खाद्यान्न ढुवानी शुरू भएको छ। खाद्य ढुवानीको ठेक्का स्वीकृत नभए पनि उपभोक्ताको समस्यालाई ध्यानमा राखेर अग्रिम ढुवानी शुरू गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। कम्पनीको मुगु शाखा कार्यालयका प्रमुख पुष्कर भामका अनुसार गमगढी स्थित मुख्य गोदाममा चालु आर्थिक वर्षको 6 महिना वर्षको 600 क्विन्टल खाद्यान्न नेपालगंजदेखि ढुवानी भइसकेको छ। वर्षाले सड़क अवरुद्ध नभए आगामी तिहारको लागि पर्याप्त खाद्यान्न ढुवानी हुने उहाँले बताउनुभयो। जिल्लामा पुगेको खाद्यान्न ग्रामीण भेगका डिपोहरूमा पठाउन शुरू गरिएको कार्यालयले जानकारी दिएको छ।
सुक्न थालेपछि पश्चिम नवलपरासीका किसान चिन्तित बनेका छन्। जिल्लाको केरापकेट क्षेत्र प्रतापपुर र सुस्ता गाउँपालिकामा ब्ल्याक सिगाटोका नामक रोग फैलिएपछि किसानहरू समस्यामा परेका हुन्। पछिल्ला दिन बगानमा केरा कुहिने र झर्ने गरेको भन्दै समस्या समाधानका लागि किसानले स्थानीय तह र कृषि ज्ञान केन्द्रसँग आग्रह गरेका छन्। यद्यपि केरा खेतीमा देखिएको रोगका विषयमा आधिकारिक जानकारी नआएको कृषि ज्ञान केन्द्रका सूचना अधिकारी समीर सिंह बराईले बताउनुभयो। रोगको पहिचान र समाधान नहुँदा जिल्लामा 200 बिघा बढ़ी क्षेत्रफलमा लगाएको केरा खेतीमा क्षति पुगेको किसानहरूले बताएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका राष्ट्रपति सी जिनपिङले रक्षामन्त्रीलाई बर्खास्त गरेको आशंका गरिएको छ। रक्षामन्त्री ली साङफू 2 सातादेखि सार्वजनिक रूपमा नदेखिएकाले उहाँमाथि भ्रष्टाचार मुद्दा लगाएर बर्खास्त गरिएको हुन सक्ने वाल स्ट्रीट जर्नलले उल्लेख गरेको छ। रक्षामन्त्री लीको अनुपस्थितिलाई लिएर एक वरिष्ठ अमेरिकी कूटनीतिज्ञले प्रश्न उठाएका छन्। जापानका लागि अमेरिकाका राजदूत रहम इमानुएलले चिनिया सरकारमा बेरोजगारी दर अति उच्च रहेको तथा धेरै वरिष्ठ सैन्य अधिकारीलाई अवकाशमा पठाइएको उल्लेख गर्दै रक्षामन्त्री लीको अनुपस्थितिले उहाँलाई जिम्मेवारीविहीन बनाइएको पुष्टि गर्न बल मिलेको बताउनु भएको छ।
यसै साताको प्रारम्भमा रक्षा मन्त्रीको अनुपस्थितिलाई लिएर चिनिया विदेश मन्त्रालयका प्रवक्ता समक्ष प्रश्न गर्दा त्यस सम्बन्धमा आफूलाई कुनै जानकारी नभएको जवाफ दिएकी थिइन्। 3 साता अघि जनरल लीको अन्तिम सार्वजनिक उपस्थिति बेजिङमा आयोजित अफ्रिकी राष्ट्रहरूको सुरक्षा फोरममा भएको थियो। यद्यपि रक्षा मन्त्रीहरू केही सातासम्म सार्वजनिक दृष्टिकोणबाट अनुपस्थित हुनु असामान्य होइन। अल जजिराका अनुसार रक्षामन्त्री ली गत अगस्त 15मा रूसको मस्कोमा आयोजित एक सुरक्षा सम्मेलनमा सहभागी हुनुभएको थियो। त्यसको 2 दिनपछि बेलारुस सरकारले राष्ट्रपति अलेक्जेन्डर लुकासेकोसँग मिन्स्कमा भएको भेटवार्ताको तस्विर सार्वजनिक गरेको थियो। त्यस्तै अगस्त 29मा लीले बेजिङमा आयोजित अफ्रिका पीस एन्ड सिक्योरिटी फोरममा मुख्य प्रवचन दिनुभएको थियो। यसअघि चिनिया परराष्ट्र मन्त्री छिन काङलाई पनि पदबाट बर्खास्त गरिएको थियो।
ACC under 19 premier cup क्रिकेटका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय प्रारम्भिक टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज 23 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। आगामी असोज 25 गतेबाट मलेसियामा हुने प्रतियोगितामा नेपाल सहित 16 राष्ट्रले सहभागिता जनाउनेछन्। नेपाल रहेको समूह एमा बहराइन, साउदी अरेबिया र इरान रहँदा समूह बीमा संयुक्त अरब इमिरेट्स, UAE, Oman, Qatar र चीन छन्। यस्तै समूह सीमा सिंगापुर, कुवैत, थाइल्याण्ड र मालदिप्स तथा समूह डीमा हङकङ, मलेसिया, जापान र इन्डोनेसिया छन्।
चीनको हाङझाओमा एक सातापछि शुरू हुने 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिताका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। एसियाडमा क्रिकेट अन्तर्गतको पहिलो खेलहरू नेपालले आगामी असोज 10 गतेबाट मलेसियासँग पहिलो खेल खेल्नेछ। एसियाली खेलकुदमा भारत, पाकिस्तान, श्रीलंका र बंगलादेश पनि T20 वरीयताका आधारमा पहिले नै क्वार्टर फाइनल प्रवेश गरेका छन्। एसियाली खेलकुदमा क्रिकेट प्रतियोगितामा सहभागी अन्य 9 टीमलाई 3 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह एमा मंगोलियासँगै मालदिप्स रहेको छ। त्यस्तै समूह बीमा जापान, कम्बोडिया, हङकङ रहँदा समूह सीमा मलेसिया, सिंगापुर र थाइल्याण्ड रहेका छन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। संयुक्त राष्ट्रसंघको महासभा र चीन भ्रमणबारे प्रधानमन्त्री दाहालद्वारा सदनलाई जानकारी। चीना राष्ट्रपति सी र प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गर्ने भनाई। सर्वोच्च अदालतको न्यायाधीशमा विनोद शर्माको नाम सर्वसम्मतिले अनुमोदन। सबैका लागि न्याय सुनिश्चित गर्न आफू लागि पर्ने शर्माको भनाई। उच्च अदालतका लागि 27 जना न्यायाधीशको नाम सिफारिश। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि नेपाल शिक्षक महासंघको असन्तुष्टि कायमै। काठमाडौँ केन्द्रित विरोधका कार्यक्रम घोषणा। चीनका राष्ट्रपति सी चिनफिङले रक्षा मन्त्रीलाई बर्खास्त गरेको आशंका। र एसियाली खेलकुदमा नेपालले इतिहासकै ठूलो टीम पठाउँदै नेपालको सहभागिता ठूलो कि पदक भन्दै दुई फरक दृष्टिकोण। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई साथी सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार।